नमस्कार, यो न्यूज 24 टेलिभिजन
प्राइम टाइम न्यूजमा स्वागत छ।
कतै उत्साह र कतै विस्मातमा तेस्रो संविधान दिवस मनाइएको छ। लागू भएको 3 वर्षमा संविधानले परिकल्पना गरेको संघीय संरचना संस्थागत मात्रै भएको छ। त्यसलाई सुदृढ, व्यवस्थित र नागरिकमैत्री बनाउन बाँकी नै छ। संविधान दिवस जति नै तामझामसहित मनाइए पनि सफलताको कसी यसको स्वीकार्यता हो। त्यसतर्फ पनि प्रभावकारी कसरतको जरुरी छ। 7 दशक लामो संघर्षको उपलब्धिका रूपमा आएको संविधानको सही कार्यान्वयनमै मुलुकको भविष्य निर्भर छ।
संविधानलाई सही रूपमा कार्यान्वयन गर्न सक्दा विकास र समृद्धिको सपना साकार हुन्छ, नसक्दा उही भद्रगोल, अव्यवस्था, पछौटेपनको निरन्तरता। त्यसैले असन्तुष्टिका आवाज सम्बोधनसहित राजनीतिक परिवर्तनबाट प्राप्त साझा उपलब्धि जोगाउनु, बलियो बनाउनु र कार्यान्वयन गर्नु सरकार, राजनीतिक दल तथा नेतृत्व र आम नागरिकको पनि साझा दायित्व हो।
अब प्राइम टाइम न्यूजका हेडलाइन्स। विवाद र दबावबीच जारी संविधान लागू भएको 3 वर्ष पूरा, संघीय संरचना संस्थागत कार्यान्वयनसँगै असन्तुष्टिका स्वर पनि भए मलिन।
एकता कायम गर्ने गरिकन यही दलहरू एक ठाउँमा उभिनुपर्छ।
म्यानमारबाट लखेटिएका रोहिंग्या बंगलादेश, भारत हुँदै नेपालमा, नेपाल भन्ने मुलुक पनि थाहा नपाएका 600 रोहिंग्या आफ्नो भन्ने देश नभएको पीडामा।
नेपाल एक कन्ट्री छ, नेपाल छुट्टै एक देश हो, हामीलाई थाहा थिएन।
जापानसँगको सहकार्यमा आउँदो वर्ष नेपालले पनि भू उपग्रह प्रक्षेपण गर्दै व्यावसायिक फाइदा लिन नसकिने नानो स्याटेलाइटले भौगोलिक अवस्थाको मात्रै जानकारी दिने।
नाच्नै बनाउनुपर्छ भविष्यमा र नाच्ने नै उडाउनुपर्छ तर नेपालीले उडाउनुपर्छ भन्ने केस चाहिँ।
सशस्त्र द्वन्द्वले रित्तो बनाएको नमुलेको मुहार फेरिँदै पूर्वाधार विकासमा आश्चर्यजनक फड्को, आर्थिक सामाजिक परिवर्तनले स्थानीयमा ल्यायो असीमित खुसी।
जनहरूले गाडी चढेर माथि पुग्नुहुनेछ र त्यसको घेरा पनि गर्नेछ।
एएफसी अन्डर 16 महिला च्याम्पियनसिप छनौटको पहिलो खेलमा नेपाल फिलिपिन्ससँग पराजित। घरेलु मैदानमा फिलिपिन्सका खेलाडी सामु नेपाल कमजोर साबित।
र भ्रष्टाचारको अभियोगमा 10 वर्षको जेल सजाय पाएका पाकिस्तानका पूर्व प्रधानमन्त्री नवाज शरीफलाई जमानतमा रिहा, उच्च अदालतले फैसला निलम्बन गर्न आदेश।
हामी निरन्तर न्युजमा छौं। संघीय तन्त्र नेपालको संविधान जारी भएको 3 वर्ष पूरा भएको छ। आफूले चुनेका प्रतिनिधि मार्फत संविधान प्राप्त गर्ने नेपाली जनताको 7 दशक लामो चाहना 2072 असोज 3 गते पूरा भएको थियो। दोस्रो संविधान सभाले 2072 साल भदौ 30 गते केही दलको बहिष्कारका बावजुद 2/3 भन्दा बढी मतले पारित गरेको संविधान असोज 3 गते तत्कालीन राष्ट्रपति डाक्टर रामवरण यादवले लागू भएको घोषणा गर्नुभएको थियो। सोही दिनको सम्झनामा आज देशभर संविधान दिवस मनाइएको छ। दिवसको अवसरमा प्रधानमन्त्री केपी शर्मा ओली अध्यक्ष रहेको संविधान दिवस मूल समारोह समितिले आज बिहान सैनिक मञ्च टुँडिखेलमा विशेष समारोह गरेको छ। समारोहमा राष्ट्रपति, उपराष्ट्रपति, राष्ट्रिय सभाका अध्यक्ष, सभामुख, संवैधानिक निकायका प्रमुख, मन्त्रीहरू, राजनैतिक दलका नेता, सुरक्षा निकायका प्रमुख, राष्ट्रसेवक कर्मचारी सहित सर्वसाधारण सहभागी थिए। समारोहमा पुष्पवृष्टि, संविधान दिवस 2075 अंकित तुल प्रदर्शन, नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी र स्काउट कवाज, धार्मिक सामाजिक संघ संस्थाबाट विभिन्न झाँकी प्रदर्शन गरिएको थियो। समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले विशेष सम्बोधन गर्दै संविधानले नेपाललाई बलियो, समृद्ध र मर्यादित राष्ट्रमा रूपान्तरित गर्ने विश्वास व्यक्त गर्नुभएको थियो। अब मेन न्युज।
7 दशक लामो क्रान्ति र आन्दोलनपछि स्थापित संविधान सभाबाट जारी संविधानले तेस्रो वर्ष पूरा गरेको छ। राष्ट्रिय अन्तर्राष्ट्रिय विवाद र दबावबीच निर्मित संविधानले 3 वर्षमा संघीयता र मौलिक हक कार्यान्वयनका संवैधानिक र कानुनी संरचना तयार पारेको छ। तर नयाँ संविधान लागू हुँदै गर्दा नागरिकले राखेको परिवर्तनको अपेक्षा अझै पनि कमजोर नै छ। एक रिपोर्ट।
जननिर्वाचित प्रतिनिधिद्वारा निर्मित संविधान अनुरूप मुलुक सञ्चालन भएको 3 वर्ष पूरा भएको छ। संविधान जारी भएपछि कार्यान्वयनमा अनेकौं आशंका थिए, तर संविधानमा निर्धारित समयभित्रै संघ, प्रदेश र स्थानीय निर्वाचन पूरा भयो। तीनवटै तहमा कार्यकारी र व्यवस्थापिका स्थापित भएको छ। प्रदेश र स्थानीय तह सञ्चालन सम्बन्धी कानून बनेको छ भने मौलिक हक सम्बन्धी कानूनले पनि पूर्णता पाउँदा संविधान कार्यान्वयनको पहिलो खुड्किलो पार भएको छ।
आज त म एकदमै सन्तुष्ट किन छु कि आज त म सुखद स्थितिमा छु कि सबले चाहिँ कि संविधानको प्रोसेसमा आइसकेर अब आफ्नो कुराहरू तपाईँको के भन्छ सल्भ बनाउने केही होला, त्यो कुरा त अब एक ठाउँमा भएर र जो सरकारमा छ, जो पोलिटिकल पार्टी र मेजर पार्टीहरू छ, तिनीहरूले तपाईँको के भन्छ कि उदार दिलले सहिष्णु भएर विवेकशील भएर राष्ट्रको वास्तवमा समस्या छ के छ, उहाँहरूले के भनिरहनु भएको छ र उहाँहरूले पनि तपाईँको अडी रूपमा लिनु भएन अब कि उहाँहरूले पनि तपाईँको लचिलो तरिकाले आउनु पर्यो।
तर संघीयता कार्यान्वयनका जटिलता, प्रदेश र स्थानीय तह सञ्चालनका अप्ठ्यारा, संघीय प्रदेश सरकारबीचको अधिकार विवाद भने सुल्झिसकेको छैन। प्रारम्भिक अभ्यासले संघीयता कार्यान्वयन र कानून बनाउँदा देखिएका कमी कमजोरी परिमार्जन गर्नुपर्ने देखाएको छ। संघीय संरचनामा गइसकेपछि प्रदेश र स्थानीय सरकारका लागि संघले बनाउनु पर्ने आवश्यक कानून नबन्दा दुवैले पूर्ण रूपमा काम गर्न भने सकेका छैनन्। मुख्यमन्त्रीहरूले नै प्रदेश सरकारलाई डमरू बनाउन खोजिएको र संघीय संरचनालाई बलियो बनाउन संघीय सरकार अनुदार बनेको आक्षेप लगाएका छन्। यसले एकात्मक शासन व्यवस्थाबाट तीन तहगत जटिल शासन पद्धतिलाई पूर्ण रूपमा व्यवहारमा उतार्न कानूनी मात्र होइन, आर्थिक, सामाजिक, राजनीतिक जटिलता छिर्न बाँकी नै छ भन्ने स्पष्ट हुन्छ।
761वटा सरकार छ र यी सबै सरकारहरूको एउटा साझा हितका विषयहरू पनि छन् र स्वायत्त एउटा सोचाइका विषयहरू पनि छन्। संविधानले अधिकारको बाँडफाँड गरेको छ, तर त्यसको प्रयोगलाई एउटा स्थिरता दिनका लागि अलिकति एक अर्कालाई सहयोग गर्ने र सङ्घीय सरकारले जुन एउटा सहजीकरण गर्नुपर्ने भूमिका हो त्यसमा चाहिँ कमी कमजोरी देखिएका छन्।
संविधानले एउटा बाटो लिए पनि एकात्मक शासन व्यवस्थामा बानी परेको राजनीतिक प्रशासनिक तहको इच्छा शक्ति संविधान कार्यान्वयनमा कमजोर देखिएको छ। त्यही कारण नयाँ संविधान लागू हुँदै गर्दा नागरिकले राखेको परिवर्तनको अपेक्षा कमजोर नै छ। संघ, प्रदेश र स्थानीय तह र अन्य संवैधानिक निकायको अन्तर सम्बन्ध, सहयोगात्मक एवं समन्वयात्मक संघीयता, प्रशासकीय संरचना र आवश्यक जनशक्ति समावेशिताको अभ्यास र सही कार्यान्वयन आगामी दिनका चुनौती हुन्।
विविधताको बीचमा एकता कायम गर्ने गरिकन यी दलहरू एक ठाउँमा उभिनुपर्छ। यो नै हाम्रो पहिचान हो। यसलाई स्थापित गर्दै, यसलाई बलियो बनाउँदै यी दलहरू अगाडि बढ्नुपर्छ।
संविधान जनविश्वासको दस्तावेज हो। यसको कार्यान्वयन जनविश्वासको प्रमुख आधार हो र दीर्घायु पनि जनविश्वासमै निर्भर हुन्छ। आम नागरिकको जीवनस्तरमा सार्थक परिवर्तन र अपेक्षित फाइदा दिलाउन सकेको खण्डमा मात्र संविधानप्रति विश्वास बढ्छ। त्यसैले संघीयताको असफलताबारे अहिले नै आवाज उठ्न थालेका बेला प्रारम्भिक अभ्यासका कमजोरी सच्याएर अघि बढ्नुको विकल्प छैन।
हामी निरन्तर न्युजमा छौँ। 7 दशक लामो संघर्षपछि संविधान सभाले संविधान जारी गर्दाका प्रमुख दुई व्यक्ति हुन्, प्रथम राष्ट्रपति रामवरण यादव र तत्कालीन संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेम्वाङ। नेपालको संविधान लागू भएको घोषणा गरेका प्रथम राष्ट्रपति यादव र संविधान सभाको नेतृत्व गरेका नेम्वाङलाई विवाद र बहिष्कारका बीच जारी भएको संविधान कार्यान्वयन सफल हुँदै गएको हो भनेर हामीले प्रश्न गरेका छौँ। उहाँहरूको धारणा अबको क्रममा।
जुन कुराहरू अहिले उठिरहेछ अगर असन्तुष्टि छ भनेर यो त्यो पनि सरकारको समर्थनमा छ त राजपा हो, त्यसले गरेर र फरम पनि त्यहीँ छ, सरकारमै छ।
अब यो अवसरलाई त उपयोग गर्नु पर्यो नि तपाईँको। अब अलमलमा सब दिन त रहनु भएन नि, किन देश त तपाईँको के भन्छ इतिहासको कालखण्डको ठिक छ, विगतको मैले पनि रिपिट गरेँ, तर त्यसलाई अब गीत गाएर त भएन नि। अब त हामीले चाहिँ राष्ट्रका किनकि यो डाइनामिक माने प्रोसेस हो, किन यो क्रियाशील चाहिँ कि प्रोसेस हो र राष्ट्र निर्माणमा हामी धेरै अगाडि बढिसकेका छौँ।
ठिक छ, अब म यहाँनिर अलिकति तपाईँलाई रोक्न चाहेँ। जस्तो तपाईँले पनि हिजो अलिकति तपाईँको भावभङ्गी अभिव्यक्तिहरू हेर्दाखेरि संविधान जुन हिसाबले जारी भयो त्यसमा असन्तुष्टिहरू अलि बढ्ता चाहिँ व्यक्त भएको जस्तो देखिन्थ्यो होइन?
सबै मिलेर गयो भने तपाईँको
अब हिजोको असन्तुष्टि थियो, अलिकति रुष्ट जस्तो देखिनुहुन्थ्यो, आज सन्तुष्टि बढेको हो।
आज त म एकदमै सन्तुष्ट किन छु कि आज त म सुखद स्थितिमा छु कि सबले चाहिँ कि संविधानको प्रोसेसमा आइसकेर अब आफ्नो कुराहरू तपाईँको के भन्छ सल्भ बनाउने केही होला, त्यो कुरा त अब एक ठाउँमा भएर र जो सरकारमा छ, जो पोलिटिकल पार्टी र मेजर पार्टीहरू छ, तिनीहरूले तपाईँको के भन्छ कि उदार दिलले सहिष्णु भएर विवेकशील भएर राष्ट्रको वास्तवमा समस्या छ के छ, उहाँहरूले के भनिरहनु भएको छ र उहाँहरूले पनि तपाईँको अडी रूपमा लिनु भएन अब कि उहाँहरूले पनि तपाईँको लचिलो तरिकाले आउनु पर्यो। अब सबले तपाईँको लोकतन्त्रको विधि जब हामी मान्छौँ, किनकि उहाँले अलगाववादी मुभमेन्ट त उहाँको होइन, उहाँले हतियारको मुभमेन्ट त होइन, त उहाँहरू पनि तपाईँको के भन्छ कि संविधानले निर्दिष्ट गरेको बाटोमा तपाईँको के भन्छ कि मिलेर नै जानुपर्छ भनेर, र त्यसमा यो अवसरलाई उपयोग गर्नुपर्ने त्यो सरकारले, पोलिटिकल पार्टीहरूले र उहाँ चाहिँ कि जसको तपाईँको के भन्छ कि जसले के चाहन्छ, केही सुधार चाहिन्छ, संशोधन चाहिन्छ, त्यो सही त्यो जम्मै यो सभाबाट, सङ्घीय सभाबाट हुनुपर्ने।
अब यसमा जस्तो अलिकति हिजो तपाईँलाई एउटा आरोप पनि के लाग्यो भने तपाईँ अलि मधेस केन्द्रित दलहरूलाई च्याप्नुहुन्छ कि भन्ने आरोप तपाईँमा पनि लाग्यो होइन? तैपनि तपाईँले यसलाई चिर्ने प्रयत्न गर्नुहुन्छ। अहिले जस्तो मधेस केन्द्रित दलहरूको म यहाँनिर प्रश्न पार्न चाहन्छु, मधेस केन्द्रित दलहरू पनि अब सरकारमा सहभागी भएको स्थिति प्रदेश नम्बर 2 मा देखिन्छ, तर
मलाई आरोपको कुरा जो गर्नुहुन्छ, आरोपको कुरा गर्नुहुन्छ भने मलाई नेपाली जनताले तपाईँको जो जुन पदमा मलाई दिएको थियो नेपाली जनताले जिम्मेवारी, त्यो पदीय निर्वाह गर्ने मेरो कर्तव्य थियो कि मलाई सबैले मिलाएर लाग्नु मेरो कर्तव्य थियो र त्यो भएन भनेर आजको दिनमा जुन चाहिँ कि उपलब्धि भएको छ त्यसले गर्दा म खुसी छु। तर कहीँ केही छ भनेर चाहिँ कि जो जसको असन्तुष्टि त्यो र त्यो असन्तुष्टिलाई चाहिँ कि सल्भ गर्ने त थलो कुन हो? फेरि हाम्रो 3 करोड त्यो नेपाली जनताको प्रतिनिधि सभा, त्यो सङ्घीय सभा सार्वभौम संसद हो।
सार्वभौम संसद नै हो।
संविधान कार्यान्वयनको जहाँसम्म विषय छ, यो दलहरूले आफ्नो घेराभन्दा माथि उठेर एकताबद्ध भएर कार्यान्वयनमा अगाडि आउनुपर्छ भन्ने मेरो निरन्तरको आग्रह छ र म त्यही कुरा दोहोऱ्याउँछु। यसमा नेपाल कम्युनिस्ट पार्टी, नेपाली काङ्ग्रेस लगायतका दलहरू एक ठाउँमा उभिनुपर्छ। म चाहिँ बढी आशावादी छु। जस्तो भन्नुहोस् न, अहिले 15वटा मौलिक अधिकार सम्बन्धी कानुनहरू पारित गर्न हामीले कुरा गऱ्यौँ। प्रधानमन्त्री केपी ओलीले पहल गर्नुभयो, शेरबहादुर देउपाजी, प्रचण्डजी तीनजना छलफलमा बस्नुभयो, म पनि त्यहाँ उपस्थित रहेँ र त्यसले हामीले जे छलफल गऱ्यौँ त्यो छलफलको कारण यो मौलिक अधिकार सम्बन्धी कानुन समयमै पारित भयो। संविधान कार्यान्वयनको लागि मिले नि त यी दलहरू हो। यसै गरेर दलहरू संविधानको कार्यान्वयनमा एक ठाउँमा उभिनुपर्छ। जहाँसम्म राजनीतिक प्रतिस्पर्धा छ त्यो त छँदैछ आफ्नो ठाउँमा, स्वाभाविक रूपमा। अब फेरि 5 वर्षपछि चुनाव आउँछ, चुनावमा प्रतिस्पर्धा गरेर प्रतिपक्ष सरकारमा आउन सक्छ। त्यसैले यो राजनीतिक प्रतिस्पर्धालाई आफ्नो ठाउँमा राखेर संविधानको कार्यान्वयन जस्ता विषयहरूमा यी दलहरू एक ठाउँमा उभिनुपर्छ, एउटा कुरा। दोस्रो कुरा, तराई मधेसदेखि हिमालसम्म जुन हाम्रो विविधता छ नि, यही हाम्रो सुन्दरता हो। यो विविधताको बीचमा एकता कायम गर्ने गरिकन यी दलहरू एक ठाउँमा उभिनुपर्छ। यो नै हाम्रो पहिचान हो। यसलाई स्थापित गर्दै, यसलाई बलियो बनाउँदै यी दलहरू अगाडि बढ्नुपर्छ।
केही दलले जारी गर्ने प्रक्रिया नै बहिष्कार गरेर संविधानप्रति अपनत्व लिएनन्, तर त्यसयताका हरेक संवैधानिक प्रक्रियामा उनीहरू सक्रिय रूपमा सहभागी छन्। तिनै तहको सरकारमा हिस्सेदारी पनि छ। यसले कार्यान्वयनको चरणमा संविधान सर्वस्वीकार्य बन्दै गएको देखाए पनि संशोधन गर्नुपर्ने आवाज भने अझै मत्थर भइसकेको छैन। एक रिपोर्ट।
संविधानको धारा 274 ले नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र जनतामा निहित सार्वभौमिकता बाहेकका सबै व्यवस्था संशोधनीय भएको उल्लेख गरेको छ। यही धाराको उपधारा 2 ले संविधानको कुनै धारा संशोधन वा खारेज गर्ने प्रस्ताव संघीय संसदको कुनै पनि सदनमा पेश गर्न सकिने व्यवस्था पनि उल्लेख गरेको छ। जसअनुसार तत्कालीन असन्तुष्टि सम्बोधन गर्न जारी भएको 17 दिनमै अर्थात् 2072 असोज 20 गते संविधानको पहिलो संशोधन गरियो। संविधानको पहिलो संशोधन धारा 42 को उपधारा 1 मा संशोधन। यसअघिको व्यवस्था कायम राख्दै लैङ्गिक तथा यौनिक अल्पसंख्यक, उत्पीडित वा पिछडिएको क्षेत्रका नागरिक र आर्थिक रूपले विपन्न खस आर्यलाई पनि समानुपातिक समावेशी सिद्धान्तका आधारमा राज्यका निकायमा सहभागिताको हक हुने। धारा 84 को उपधारा 1 को खण्ड क मा संशोधन। भूगोल र जनसंख्याको आधारमा भन्ने शब्दहरूको सट्टा जनसंख्या र भौगोलिक अनुकूलता तथा विशिष्टताका आधारमा भन्ने शब्दहरू रहने। संविधानको धारा 286 मा संशोधन। जनसंख्यालाई मुख्य र भूगोललाई दोस्रो आधार मानी संघीय कानून बमोजिम प्रदेशमा निर्वाचन क्षेत्र निर्धारण गरिने, प्रदेशभित्र रहेका प्रत्येक जिल्लामा कम्तीमा एक निर्वाचन क्षेत्र रहने र निर्वाचन क्षेत्र निर्धारण गर्दा भन्ने शब्द पनि जनसंख्या वा भौगोलिक अनुकूलता भन्ने शब्द थप। मधेस केन्द्रित दलको माग अनुरूप संविधानको पहिलो संशोधन गरिए पनि उनीहरू सन्तुष्ट भएनन्, संशोधनको आवाज उठाइरहे। माओवादी केन्द्र र कंग्रेस सम्मिलित तत्कालीन सरकारले 2073 चैत्र 29 गते संविधानको दोस्रो संशोधन प्रस्ताव ल्यायो। तर तत्कालीन विपक्षी नेकपा एमाले राष्ट्रघाती भन्दै विपक्षमा उभिएपछि 2074 भदौ 5 गते संविधान संशोधन प्रस्ताव असफल भयो। त्यसयता सरकार नेतृत्व नेकपा र प्रधानमन्त्री केपी शर्मा ओलीले आवश्यकता र औचित्यका आधारमा हुने बताइरहँदा मधेस केन्द्रित दलले छिटफुट रूपमा संशोधनको माग उठाइरहेका छन्।
राजकीय मामलामा प्रतिबद्धता हुन्छ, त्यहाँ यसो वा उसो, किन्तु परन्तु अन्यल र अलमललाई स्थान हुँदैन। संघीयता होस् वा संविधान, कतै छेउकुना नमिलेको भए, कहीँ कतै केही राटो बाँकी रहेको भए समयक्रममा मिल्छ र मिलाइन्छ। व्यवहारको कसीमा अमिलता देखिएका विषयहरूको परिवर्तन, परिमार्जन र संशोधन हुन्छ।
राज्य पुनर्संरचना तथा राज्य शक्तिको बाँडफाँड जो कि संविधान सभाको नै समिति थियो, त्यसको प्रतिवेदन अनुसार पनि संविधान आएन र सरकारले नै बनाएको उच्चस्तरीय आयोग थियो, उसले पनि एउटा प्रतिवेदन दिएको थियो। त्यो तमामको उल्लङ्घन गरेर यो संविधान गोलीगट्ठाको भरमा चाहिँ जनतालाई रेन्सममा राखेर, बन्धकमा राखेर यो संविधान बनाएको छ। त्यसै कारण हामी चाहिँ यसको विरोध गरिरहनेछौँ जबसम्म संशोधन हुँदैन।
असन्तुष्ट मधेस केन्द्रित दलको संवैधानिक प्रक्रियामा सक्रिय सहभागिता र सरकारमा समेत हिस्सेदारीका कारण संविधान संशोधनको मुद्दा ओझेलमा परेझै भएको छ। अझ सत्ता सहकार्यका कारण संविधान दिवस मनाउने कि विरोध गर्ने भन्नेमा संघीय फोरम र राजपाको एकमत नहुँदा संशोधन नचाहनेलाई नै बल पुगेको छ।
संविधान र संविधानको संशोधनको विषयमा कुरा गर्नुपर्दा निमा, जस्तो अब विश्वको कुनै पनि देशको संविधान असंशोधनीय हुँदैन, त्यो आम सर्वसाधारणले सबैभन्दा पहिला बुझ्नुपर्ने कुरा हो। र हामीले जुन संविधान यो तहसम्म ल्याएका छौँ, 2/3 बहुमतले पारित गरेको संविधान हो, त्यसकारण पनि संविधान कहीँ पनि सर्वसम्मत हुँदैन, तर धेरैभन्दा धेरै जनताले रुचाएको र धेरैभन्दा धेरै जनताले सहमति जनाएको संविधान हो यो। त्यसैले पनि केही बाँकी भएका छिटपुट कुराहरूलाई संविधान संशोधनको लागि भनेर ती कुराहरूलाई पनि आन्दोलनको रूपमा सडकमै उतार्नुपर्ने, त्यसको लागि सदनलाई अवरुद्ध गर्नुपर्ने खालको अवस्था भने नेपालमा छैन। यद्यपि ती बाँकी रहेका छिटपुट घटनाहरूको सम्बोधन पनि हुन आवश्यक छ।
2072 असोज 3 गते जारी भएको संविधानले मुलुकलाई एउटा नयाँ उचाइमा पुर्याएको र नयाँ दृष्टिकोणबाट, नयाँ बाटोबाट जुन संघीय संरचनाका कुराहरूदेखि लिएर त्यसै गरेर समान सहभागिता, त्यसै गरी प्रतिनिधित्व कुरा, यी सबै कुरा समेटिएको संविधानमा पछिल्लो समय जस्तो मधेसवादी दलले जुन कुरा उठाइरहेको छ, संशोधनको मागको कुरा उठाइरहेको छ, एकातिर सरकार पक्षमै रहेर फेरि पनि यो संविधान अस्वीकार्य छैन भन्ने जुन टीका टिप्पणी गरिरहेको छ, जुन प्रतिक्रिया दिइरहेको छ स्मृति, यसले पनि संविधान आफैमा संशोधन गर्नुपर्छ कि पर्दैन भन्ने पनि अन्यलता यसले पनि सिर्जित गर्छ जस्तो लाग्छ।
संविधानका बुँदाहरूमा कतिपय यस्ता बुँदाहरूमा चाहिँ कानुन त लिखित बुँदाहरूमा जुन शब्द प्रयोग गरिएको छ, भाषिक जटिलता अवश्य पनि छ, त्यसलाई संविधानविदहरूले पनि खुलेआम भनिदिनु भएको कुरा हो, कानुनविदहरूले पनि खुलेआम भनिरहनु भएका छन्। हाम्रो संविधानका कतिपय धाराहरूमा चाहिँ यस्ता बुँदाहरू छन्, यस्ता शब्दहरू छन् जसको चाहिँ स्पष्ट हुनु र त्यो जुन बुँदाहरूको संशोधन हुनु आवश्यक छ भनिएको छ। अब लोकतान्त्रिक पद्धतिमा असन्तुष्टि र ती असन्तुष्टिहरूलाई हुने सम्बोधन भनेको एउटा लोकतान्त्रिक अवयव र लोकतान्त्रिक मान्यताभित्रकै एउटा प्रक्रिया हो, त्यसलाई स्वाभाविक रूपमा लिन सकिन्छ। तर त्यसको लागि सडकमा जानु आवश्यक छैन। संविधानको लागि एउटा वैधानिक संशोधनको लागि वैधानिक स्थान संसद हामीसँग छ, संसदमा गएर त्यो संशोधनका प्रक्रियाहरू अगाडि बढाउन सकिने एउटा सहज बाटो हामीसँग छ।
र यो सँगै स्मृति, नयाँ संविधान लागू हुँदै गर्दा नागरिकले राखेको जुन परिवर्तनको अपेक्षा थियो त्यो के फलिफाप भयो या त्यो के जसरी जति बेला संविधानको धाराहरू लेख्दै गर्दाखेरि नेपाललाई नयाँ मुलुक, नेपाल नयाँ संरचना जसरी लाने भनिएर भनिएको थियो त्यो के त्यो साकार भयो भन्ने एकातिर प्रश्न पनि खडा हुन्छ। किनभने संघीय संरचनामा जाँदै गर्दाखेरि अहिले पनि नागरिकहरूले प्रत्यक्ष रूपमा आफूले पाउने सेवा सुविधाहरू अझै पनि पाउन सकेका छैनन्। जसरी नागरिकको घर घरमा सिंहदरबार भन्ने जुन नारा गरिएको थियो, लागू गरिएको थियो, त्यसको प्रतिक्रिया लिन पाएका छैनन् र त्यसको चाहिँ फल जनताले पाएका छैनन् भनेर पनि एकातिर आक्रोश पोख्दै गर्दाखेरि के संविधान परिपूर्ण छ आफैमा भन्ने कुरा पनि यसले प्रश्न उठाइरहेको एकातिर अवस्था छ। स्मृति,
हामीसँग न्युजहरू अझै बाँकी रहनेछन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब बाँकी न्युज। केही समय अघि मात्र दक्षिण पूर्वी र दक्षिण एसियामा रोहिङ्ग्या समुदायको पीडाले विश्वको ध्यान तान्यो। प्रजातान्त्रिक आन्दोलनको मसिहा मानिएकी आङ सान सुचीको सत्तारोहणसँगै म्यानमारमा रोहिङ्ग्या समुदायले लोकतान्त्रिक अभ्यासको आभास समेत गर्न पाएनन्, बरु देशविहीन बनाइए। उनीहरू विभिन्न मुलुकमा शरण लिन बाध्य बने। एक रिपोर्ट।
म्यानमारबाट बंगलादेश, भारत हुँदै नेपालसम्म आइपुगेका रोहिङ्गा समुदायका केही अहिले काठमाडौँको कपनमा समेत बसेका छन्। दर्शकवृन्द, आज हामी संघीय राजधानी काठमाडौँको वडा नम्बर 4 कपन स्थित यो रोहिङ्गा बस्तीमा आइपुगेका छौँ। यी हुन् मिया जाफर। यिनलाई सन् 2012 सम्म नेपाल भन्ने देश विश्वमा छ भन्ने हेक्का समेत थिएन। आफूलाई थाहै नभएको मुलुकमा शरण माग्न बाध्य यिनी आफ्नो पीडा यसरी पोख्छन्।
नेपाल एक कन्ट्री छ, नेपाल छुट्टै एक देश हो, हामीलाई थाहा थिएन। किन म यहाँ जतिखेर आउँदाखेरि 2013मा म 31 वर्षको भएको थियो होइन। म यहाँ नेपाल एक छुट्टै कन्ट्री हो। नेपाल पहिला सुन्यो भने त्यो म त्यो के अरे इन्डियाको के अरे राष्ट्रमा सम्झेको थियो होइन। नेपाल छुट्टै हो, नेपालमा छुट्टै के अरे नेपालको सरकार छुट्टै हो, यो थाहा थिएन मलाई।
सन् 2012 जाफर देश हराएको वर्षका रूपमा सम्झिन्छन्। उनी जस्ता लाखौं रोहिङ्गाका लागि आफ्नै भूमि छैन। रखाइन प्रान्तमा म्यानमार सरकारले गरेको चर्को दमन उनीहरू सोच्न पनि सक्दैनन्। बंगलादेश र भारतमा ठूलो संख्या शरण माग्न पुगेका रोहिङ्गा करिब 600 को संख्यामा यहाँ बसोबास गर्न थालेका छन्। राजनैतिक संक्रमणसँग जुझ्दै आएको नेपालमा भुटानी शरणार्थी समस्या केही हदसम्म समाधान भएको छ। तिब्बती शरणार्थी समस्या बल्ल तल्ल सुल्झाएको नेपाललाई रोहिङ्गा समस्या थप जटिल नबनोस्। बिमस्टेक सदस्य राष्ट्र म्यानमारसँग नेपालले कूटनीतिक प्रयास थाल्नुपर्छ। जुन 5 वर्षको लागि गरेको एग्रिमेन्ट यो 3वटा बस्तीमा करिब करिब सकिन लागिसकेको छ। अब यस पछाडि यिनीहरू कहाँ बसोबास गर्छन्, कहाँ पुनर्स्थापित हुन्छन्, त्यो यिनीहरू सँगसँगै नेपाल सरकारको पनि टाउको दुखाइको विषय हो। यसरी एउटा व्यक्ति मात्र होइन, एउटा समूह मात्र होइन, 400 को हाराहारीमा एउटा अन्तर्राष्ट्रिय मुलुकका व्यक्ति नेपालमा आएर यसरी बस्ती खडा गरेर बस्दा नेपाल सरकारले यिनीहरूलाई शरणार्थी मानेको छैन।
भने नेपालको शरणार्थीप्रतिको नीति के त? यो कुरामा पक्कै पनि प्रश्न उठ्छ।
सूचना प्रविधिको प्रयोग विस्तारका लागि महत्त्वपूर्ण साधन हो स्याटेलाइट अर्थात् भू उपग्रह। विश्वले यो क्षेत्रमा निकै फड्को मारे पनि नेपालले भने आफ्नै भू उपग्रह राख्न सकेको छैन, जसका कारण एकातिर सूचना प्रविधिको क्षेत्रमा पछाडि पारिएको छ भने अर्कोतिर करोडौं रुपैयाँ बाहिरिएको छ। यो पृष्ठभूमिमा लामो कसरतपछि नेपालले आफ्नै स्याटेलाइट सञ्चालनको तयारी गरेको छ। एक रिपोर्ट।
नेपालले अर्को वर्ष जापानको क्युसु इन्स्टिच्युट अफ टेक्नोलोजी क्युटेकसँगको सहकार्यमा न्यानो स्याटेलाइट छोड्ने तयारी गरेको हो। सन् 2019 को अगस्टमा प्रक्षेपण गरिने स्याटेलाइट समुद्र सतहदेखि 500 किलोमिटर माथि रहनेछ। व्यावसायिक फाइदा लिन नसकिने न्यानो स्याटेलाइटबाट भौगोलिक अवस्था र प्राकृतिक विपत्तिका तस्बिर र जानकारी भने प्राप्त हुनेछ।
यो स्याटेलाइटबाट मुख्यतया हामी यो टेलिकम्युनिकेसन, टेलिभिजनका कुराहरू हामी त्यति गर्दैनौँ, तर यसले गर्ने भनेको इमेज अथवा फोटो लिने हो है। फोटो लिँदा जस्तो हिमालको अहिले जुन सेतो हिमाल कहाँसम्म पुगिराखेको छ, हिउँ कहाँसम्म रहेको छ हैन, अथवा ट्रीको लाइन सिफ्ट भएर यो वातावरण परिवर्तनको कारणले गर्दा रुखहरू उम्रन सक्ने ठाउँ माथि बढ्दै गएको भनेको छ, तर हामीले एक्ज्याक्टली थाहा छैन हैन। त्यसैले गर्दा स्याटेलाइटबाट हेरियो भने एकैचोटि हामी देशैभरिको म्यापिङ गर्न सक्छौँ।
भू उपग्रह सम्बन्धी अध्ययन, अनुसन्धान र जनशक्ति उत्पादनका लागि भने न्यानो स्याटेलाइट सहयोगी रहने नास्टको विश्वास छ। न्यानो स्याटेलाइट प्रक्षेपणको अधिकांश खर्च संयुक्त राष्ट्र संघ लगायतका निकायले गर्नेछ, तर आफ्नो स्वामित्व कायम रहने गरी नेपालले पनि 2 करोड रुपैयाँ लगानी गरेको छ।
अब खासमा चाहिँ यो बजेट भनेको पनि धेरै पैसा लाग्ने नै प्रोजेक्ट हो यो, तर हामीले चाहिँ लगभग 2 करोड जति पैसा यसमा चाहिँ बजेट हालेका छौँ यसपालि होइन। त्यो पनि खास गरेर दुईजना हाम्रो वैज्ञानिकहरू त्यहाँ ट्रेन गर्ने त्यति पैसामै।
सरकारले नानो स्याटेलाइटको अध्ययनसहित प्रक्षेपणमा सहभागी हुन 2 इन्जिनियर जापान पठाएको छ। एक इन्जिनियर केही अघिदेखि जापान रहँदा अर्का हरिराम श्रेष्ठ अर्को साता जाँदैछन्।
एकजना सर गइसक्नु भएको छ र सँगसँगै म पनि जाँदैछु भनेपछि हामीले नासमा आइसकेपछि चाहिँ त्यसपछि हामीले उडाउने दोस्रो तेस्रो अन्य सेटेलाइटहरूको लागि चाहिँ हामी विज्ञ भएर अथवा एउटा एक्सपर्टिज चाहिँ गेन गरेर ट्रान्सफर नलेज चाहिँ उताबाट प्रविधिहरू चाहिँ प्राप्त गरिसकेपछि हामीले नास्टमै बनाउन सक्छौँ भनेर चाहिँ अनि त्यो चाहिँ नास्टमै बनाउनु पर्छ भविष्यमा र नास्टले नै उडाउनुपर्छ अथवा नेपालले उडाउनुपर्छ भन्ने केसमा जान चाहिँ अहिले म जापान जाँदैछु।
नास्टका अनुसार नानो स्याटेलाइटको यो प्रक्षेपण सुरुवात मात्रै हो। यसबाट प्राप्त ज्ञान र अनुभवबाट भविष्यमा व्यावसायिक स्याटेलाइट सञ्चालन गर्न सहज हुने अपेक्षा छ। भूउपग्रहको क्षेत्रमा प्रारम्भिक चरणमै रहेकाले ज्ञान, अनुभव र आत्मविश्वासका लागि पनि यस्ता सहकार्य जरुरी छ। क्यामेरामा मदन सापकोटाका साथ टिभी जर्नलिस्ट भूपेन्द्र बहादुर भण्डारीको रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। अब 24 हेल्थ। पछिल्लो समय अपराध अनुसन्धान र न्याय निरूपणमा डीएनए परीक्षणले महत्व पाउन थालेको छ। नेपालमा सन् 2005बाट भित्रिएको डीएनए परीक्षण प्रविधि हाल विकसित देशको जत्तिकै अत्याधुनिक छ। हत्या बलात्कारका घटनामा दोषी किटान र वंश पहिचान तथा विदेशमा सन्तान लैजान समेत डीएनए परीक्षण भइरहेको छ। एक रिपोर्ट।
डीएनए अर्थात् डिअक्सिराइबोन्युक्लिक एसिड, जुन हरेक सजीव वस्तुको शरीरको कोशिकामा हुन्छ। प्रत्येक मानिसमा 23 जोडा अर्थात् 46वटा क्रोमोजोम हुन्छन्। शरीरको संरचना, अङ्ग प्रत्याङ्ग, आँखा, छाला, कपाल आदिको रङ, आकार र तौलको निर्धारण पनि क्रोमोजोमले नै गर्छ। बाबुआमाबाट छोरा छोरीमा पनि डीएनए कै माध्यमबाट गुणहरू सर्छन्। डीएनए प्रत्येक व्यक्तिको फरक हुन्छ र औंठा छाप जस्तै कसैसँग मिल्दैन।
शरीरको जति पनि कोशिकाहरू रहेछ त्यो भित्र डीएनए हुँदो रहेछ र त्यो डीएनए को संरचना प्रत्येक कोशिकामा समान हुने गर्छ, एकनासको हुने गर्छ। यस अर्थमा कुनै पनि अपराधीले अपराध स्थलमा यदि कुनै पनि कोशिका रिलिज गरेको रहेछ, जस्तै रौँ भयो, रगत भयो, वीर्यहरू भयो, त्यसको डीएनए गर्ने गरिन्छ।
रगतको नमुना दिइसकेपछि यही मेसिनबाट डीएनए टेस्ट रिपोर्ट निस्किन्छ। तपाईँ भन्नुहोस् के के हुन्छ, अलिकति हामीलाई बताइदिनुहोस् त प्रोसेस।
नमुना सङ्कलन गरिसकेपछि डिएनए एक्सट्र्याक्सन सबभन्दा पहिलो प्रक्रिया हो। डिएनए एक्सट्र्याक्सन भनेको चाहिँ हाम्रो जुन कोशिकाभित्र रहेको डिएनए छ त्यसलाई कोशिकाबाट छुट्याएर बाहिर निकाल्ने प्रक्रियालाई डिएनए एक्सट्र्याक्सन भन्छ। नमुनाको प्रकृति हेरेर डिएनए एक्सट्र्याक्सनमा लाग्ने समय निर्धारण हुन्छ।
जस्तो रगतबाट कति दिनमा निस्किन्छ?
जस्तो रगत रियाल बकल स्वाबबाट 2 दिनमा चाहिँ डिएनए एक्सट्र्याक्सन गर्न सकिन्छ भने हड्डी सडिगलेको टिस्युहरू मसल स्याम्पलहरूबाट चाहिँ करिब 72 घन्टादेखि 5 दिनसम्म डिएनए एक्सट्र्याक्सनको लागि समय लाग्न सक्छ।
सुरुवातमा अदालती न्याय निरूपणका लागि आवश्यक भएपछि नेपालमा डिएनए परीक्षण प्रविधि भित्राइएको हो। तर अहिले अपराध अनुसन्धानमा पनि डिएनए परीक्षण निकै सहयोगी भइरहेको छ। पछिल्लो समय बलात्कारका घटनामा दोषी पहिचान गर्न यसको बढी प्रयोग भइरहेको छ। तर नमुना संकलनमा ध्यान नदिँदा आशासित सफलता भने प्राप्त नभएको विज्ञको भनाइ छ। बलात्कारका घटनामा पीडित महिलाको 72 घण्टाभित्र भजाइनल स्वाब लिएर सुरक्षित राखिन्छ। शंकास्पद पुरुषको रगत निकालेर रगतको माध्यमबाट 5 दिनमा डिएनए रिपोर्ट निस्कन्छ। महिलाको भजाइनल स्वाब र पुरुषको रगतबाट निस्केको डिएनए को रिपोर्ट म्याच गरेर अपराधीसम्म पुगिन्छ। बलात्कारका घटनामा भजाइनल स्वाब भनेको अपराधीको औंठा छाप जस्तै हो। त्यसैले यसलाई सुरक्षित राखेर अपराधीसम्म पुग्न सकिन्छ। तर संकलित नमुनालाई सुरक्षित नराख्दा कन्टामिनेसनको समस्या हुन्छ, जसबाट अनुसन्धान प्रभावित हुन सक्छ।
भेजाइनल स्वाबको कुन लेयरमा रहेछ र कति टाइम, किनभने यसको धेरै आर्टिकलहरू दिएको रहेछ कि केही समयपछि त्यो के हुँदो रहेछ, डिस्ट्रोय हुँदो रहेछ कि। र अहिले जुन हामीले पनि न्युजमा हेरेर अधिकांश सेक्सुअल एसल्ट केसमा जुन यो ल्याबको रिपोर्ट गरेछ त्यो नेगेटिभ हो कि, नेगेटिभ रिपोर्ट जाँदो रहेछ। यसमा ल्याबको पनि एउटा लिमिटेसन रहेछ, भिक्टिमको यो डिले इन्फर्मेसन र त्यो पछि तपाईँको स्याम्पल कलेक्सन गर्दाखेरि त्यसको एउटा गाइडलाइन रहेछ कि यदि स्याम्पल तपाईँ कलेक्ट गरेर राम्ररी ड्राई गर्नु भएन भने बाटोमा नै त्यसमा त्यो ढुसीहरू आउँदो रहेछ जसले सिमेनलाई बिगार्दो रहेछ।
यहाँ डिएनए टेस्ट हुन्छ। यो नेपालभरिको एउटा मात्र डिएनए टेस्ट हुने ठाउँ हो। प्रहरीको एउटा छुट्टै छ र यो डिएनए टेस्ट हुने ठाउँ हो। आपराधिक लगायत विभिन्न उसमा डिएनए टेस्ट गर्नुपर्ने आवश्यक पर्ने ठाउँमा यहाँ डिएनए टेस्ट हुन्छ र पछिल्लो समय बढ्दै गएको बलात्कारको घटनाको पनि यही नमुनाहरू सङ्कलन गरेर यही लिएर आएर डिएनए टेस्ट हुने गर्दछ। नेपालमा डिएनए परीक्षण प्रविधि विकसित देशहरूको जत्तिकै अत्याधुनिक छ। वर्षौं पुरानो अस्थिपञ्जर पगालेर समेत डिएनए परीक्षण गर्ने प्रविधि नेपालमा छ। तर कतिपय गर्नै पर्ने अनुसन्धानमा पनि सही समयमा यसको प्रयोग भएको छैन, जसकारण प्रविधि भएर पनि प्रहरी अनुसन्धान प्रभावकारी हुन सकेको छैन। न्यूज 24 का लागि क्यामेरामा कान्छा डंगोलका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।
कुनै बेला जन्ती मलामीकै अभाव हुने दैलेखको नौमुलेमा अहिले निकै चहल पहल बढेको छ। तत्कालीन माओवादी सशस्त्र द्वन्द्वका बेला किलोमै गाई भैँसी छाडेर हिँडेकाहरू गाउँ फर्कन थालेसँगै नौमुलेमा मानिसको चहल पहल बढेको हो। शान्ति प्रक्रियापछि नौमुलेका मानिसको चाप मात्रै बढेन, विकासले गति लियो, जसकारण नौमुलेका नागरिकमा खुसी छाएको छ। एक रिपोर्ट।
तत्कालीन माओवादी सशस्त्र द्वन्द्वका बेला सुनसान प्राय बनेको नौमुलेमा अहिले विकासको गतिले तीव्रता पाएको छ। गाउँ छाडेर हिँडेकाहरू शान्ति प्रक्रियापछि फर्किएपछि गाउँको स्वरूप नै बदलिएको छ। नौमुलेमा अहिले थुप्रै पक्की घर बनेका छन्। प्राय ठाउँमा सडक पुगेको छ। गाउँपालिका भरिको 14 किलोमिटर सडक 2 लेनको बनाइएको छ। नौमुलेको यसरी स्वरूपै परिवर्तन होला भनेर त्यस भेगका कसैले सोचेका थिएनन्। तत्कालीन द्वन्द्वकाल भोगेका स्थानीय गाउँमा आएको परिवर्तन देखेर दङ्ग छन्। नौमुले नगरपालिकाले 8वटै ओडा जोड्ने गरी निर्माण भएको सडकलाई ग्राभेल गर्ने तयारी गरेको छ। त्यस्तै दैलेख नौमुले सडक खण्ड कालोपत्रे गर्ने योजना अघि सारिएको छ। सडक विस्तारका लागि अहिले पनि काम भइरहेको नौमुले गाउँपालिकाका अध्यक्ष भदे बुढा बताउँछन्।
बाटो पनि हामीले कहाँ नाली काट्ने, कहाँ ग्राभेल गर्ने, बाटो त राम्रो छ, तर त्यो बाटोमा बढी बर्खा पानी आउने कारणले, हिलो भएको कारणले हामीले त्यहाँ ग्राभेलको व्यवस्था, नालीको व्यवस्था, अब अर्को आउँदो सालदेखि आउने सम्पूर्ण यात्रीजनहरूले गाडी चढेर माथि पुग्नुहुनेछ र त्यसको ग्राभेल पनि गर्नेछ र बाटो बाटोमा हामीले मसिन राखेर पनि यात्रीहरूलाई हामीले त्यस्तो सङ्कटकालीनमा पार्ने छैनौँ।
नौमुले बजार गाउँपालिका केन्द्र भएसँगै विकासले झन बढी गति लिएको हो।
यहाँ 4वटा जलविद्युत आयोजना निर्माणाधीन छन्, जसले नौमुलेको समृद्धिमा उल्लेख्य टेवा पुर्याउने अपेक्षा गरिएको छ। त्यस्तै यहाँको जडीबुटी, तिनचुली झरना, महाबु क्षेत्र जस्ता पर्यटकीय गन्तव्यहरूमा अहिले आन्तरिक तथा बाह्य पर्यटक आउने क्रम बढेको गाउँपालिकाका प्रशासकीय अधिकृत हरि खत्री बताउँछन्।
रमाइलो बस्ती, जनजाति गुरुङ मगर छेत्री बाहुनहरू बसोबास गरेका यस गाउँपालिकामा सबै किसिमको खेतीबालीहरू उत्पादन हुन्छ। फलफुल र तरकारीहरू उत्पादन क्षेत्रको रूपमा मानिन्छ। यस गाउँपालिकाको पर्यटनको हिसाबले द्वारीको झरना, महाबु र तिनचुले हिमाल र द्वारी हाइड्रो पावर, नौमुले हाइड्रो पावरको निकै नै राम्रो सम्भावना छ।
नौमुलेका नागरिकको दैनिकीसँगै जीवनशैलीमा पनि परिवर्तन आएको छ। कुनै बेलाको सुनसान नौमुलेले अँगालेको समृद्धि यात्राले दैलेखलाई नै समृद्ध बनाउन सक्छ। नौमुले समृद्धि अभियानबाट दैलेखसँगै देशभरका स्थानीय तहले पाठ सिक्न आवश्यक छ। न्यूज 24 का लागि दैलेखबाट टिभी जर्नलिस्ट एमराज कटुवालको रिपोर्ट।
हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब 24 sports. Asian Football Council AFC under 16 महिला च्याम्पियनसिप छनौटको आफ्नो पहिलो खेलमा नेपाल फिलिपिन्ससँग पराजित भएको छ। सशस्त्र प्रहरीको हलचोक मैदानमा भएको खेलमा नेपाल फिलिपिन्ससँग 4-0 गोल अन्तरले पराजित भएको हो। घरेलु टिम नेपाल विरुद्ध फिलिपिन्सले सुरुवाती दबावमा राखेको थियो। पहिलो हारसँगै नेपालले घरेलु मैदानको फाइदा लिन असमर्थ भएको छ। छनौटको पहिलो खेलमा फिलिपिन्सका खेलाडी सामु नेपाली खेलाडी कमजोर साबित भएका थिए। फिलिपिन्सकी कप्तान मारियाले 42औं र पहिलो हाफको इन्जुरी समयमा गोल गरेपछि नेपाल 2-0ले पछि परेको थियो। खेलको दोस्रो हाफको 75औं मिनेटमा सिमोनसले गोल गर्दै खेललाई 3-0 को अग्रता बनाइन्। खेलको 82औं मिनेटमा मिकेला भ्यालेन्सिनले उत्कृष्ट गोल गर्दै फिलिपिन्सका लागि निर्णायक गोल गरिन्। अब नेपालले शुक्रबार म्यानमारसँग खेल्नेछ भने सोही दिन फिलिपिन्स र मलेसिया बीच प्रतिस्पर्धा हुनेछ। छनौटको अन्तिम खेलमा नेपालले मलेसियासँग सेप्टेम्बर 23मा खेल्नेछ। हरेक समूहका शीर्ष दुई टोलीले सन् 2019मा थाइल्याण्डमा आयोजना हुने AFC under 16 प्रतियोगितामा स्थान बनाउनेछन्। अब इन्टरनेसनल न्युज। भ्रष्टाचारको अभियोगमा 10 वर्षको जेल सजाय पाएका पाकिस्तानका पूर्व प्रधानमन्त्री नवाज शरीफलाई जमानतमा रिहा गर्न अदालतले आदेश दिएको छ। शरीफले जेल सजाय काट्न सुरु गरेको 2 महिनापछि अदालतको सो आदेश आएको हो। आम निर्वाचन भएको केही समयपछि अदालतले गत जुलाईमा भ्रष्टाचारको अभियोगमा दोषी ठहर भएका शरीफ र उनकी छोरी मरियम विरुद्धको फैसलालाई निलम्बन समेत गरेको छ। पुनरावलोकनका लागि दिएको निवेदनमाथिका सुनवाईका क्रममा अदालतले शरीफलाई जमानतमा छाडेको हो। मध्य लन्डन स्थित चारवटा विलासी सम्पत्तिको स्वामित्व सम्बन्धी भ्रष्टाचारको मुद्दामा गत जुलाईमा शरीफ दोषी ठहर भएका थिए। मुद्दामा नसघाएको भन्दै शरीफका ज्वाइँ सफदर अवानलाई 1 वर्ष जेल सजाय समेत सुनाइएको थियो। तिनैजनाको पुनरावेदनमाथि सुनवाई गर्दै बुधबार इस्लामाबाद उच्च अदालतले फैसला निलम्बन गर्न आदेश दिएको पाकिस्तानी संचार माध्यमले जनाएका छन्। अब 24 वेदर।
प्राइम टाइम न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। विवाद र दबावबीच जारी संविधान लागू भएको 3 वर्ष पूरा, संघीय संरचना संस्थागत कार्यान्वयनसँगै असन्तुष्टिका स्वर पनि भए मलिन।
एकता कायम गर्ने गरिकन यी दलहरू एक ठाउँमा उभिनुपर्छ।
म्यानमारबाट लखेटिएका रोहिङ्ग्या बंगलादेश भारत हुँदै नेपालमा, नेपाल भन्ने मुलुक पनि थाहा नपाएका 600 रोहिङ्ग्या आफ्नो भन्ने देश नभएको पीडामा।
नेपाल एक कन्ट्री छ, नेपाल छुट्टै एक देश हो, हामीलाई थाहा थिएन।
जापानसँगको सहकार्यमा आउँदो वर्ष नेपालले पनि भू उपग्रह प्रक्षेपण गर्दै व्यावसायिक फाइदा लिन नसकिने नानो सेटेलाइटले भौगोलिक अवस्थाको मात्रै जानकारी दिने।
नासले बनाउनुपर्छ भविष्यमा र नासले नै उडाउनुपर्छ र नेपालले उडाउनुपर्छ भन्ने केसमा चाहिँ।
सशस्त्र द्वन्द्वले रित्तो बनाएको नौमुलेको मुहार फेरिँदै पूर्वाधार विकासमा आश्चर्यजनक फड्को, आर्थिक सामाजिक परिवर्तनले स्थानीयमा ल्यायो असीमित खुसी।
माथि चढेर माथि पुग्नुहुनेछ र त्यसको घेराबिल गर्नेछ।
एएफसी अन्डर 16 महिला च्याम्पियनसिप छनौटको पहिलो खेलमा नेपाल फिलिपिन्ससँग पराजित। घरेलु मैदानमा फिलिपिन्सका खेलाडी सामु नेपाल कमजोर साबित।
र भ्रष्टाचारको अभियोगमा 10 वर्षको जेल सजाय पाएका पाकिस्तानका पूर्व प्रधानमन्त्री नवाज शरीफलाई जमानतमा रिहा, उच्च अदालतले फैसला निलम्बन गर्न आदेश।
प्राइम टाइम न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न सक्नुहुनेछ।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।